केन्द्रीय वरिष्ठ उपाध्यक्ष श्री आईबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तमु प्ये ल्हु संघ केन्द्र प्रहरी निरीक्षक आइजिपी श्री हेमबहादुर गुरुङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि, त्यसै गरी कार्य समिति कास्कीका अध्यक्ष श्री निम गुरुङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तमु प्ये ल्हु संघ केन्द्रीय महिला समितिका उपाध्यक्ष सिद्धि कुमारी गुरुङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तमु प्ये ल्हु संघ केन्द्रीय समितिका परम संरक्षक तथा भूपू प्रहरी महानिरीक्षक श्री हेमबहादुर गुरुङज्यूबाट दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन हार्दिक अनुरोध गर्न चाहन्छु।
सबले चुरोट नखाँदो रहेछ।
कास्की जिल्लाको कार्यवाहक अध्यक्ष निम प्हच्यु तमु, मेरो घर मट्टीखान ढुवारकोट, हाल म पोखरा डेम साइड बस्दछु र तमु प्ये ल्हु संघमा यो सामाजिक कामको हिसाबले आज घुम्दै फिर्दै यो घान्द्रुक गाउँमा आइपुगेको छु। र आज हामी यो मेरो दोस्रो पटक हो तमु प्ये ल्हु संघ घान्द्रुक एकाइमा। र आजको फोकसिङ भनेको, आजको चाहिँ मेन पिन पोइन्ट भनेको एउटा जनगणना 2078 हो। त्यसैको विषयमा हामी आज यहाँ भेला भएका छौँ र त्यसको विषयमा फोकसिङ भनेको आज हामी किन आयौँ त, के को लागि बसेको छौँ, हामी तमु प्ये ल्हु संघले के गरेको छ, केन्द्रले के गरेको छ, तमु प्ये ल्हु संघ कास्की जिल्लाले के गरेको छ, स्पेसली अहिले तपाईँहरूले फेसबुक मार्फत र न्युज मार्फत तपाईँहरूले जानकारी सम्पूर्णले पाइसकेको
मलाई त पर्दैन।
र पाउँदै पनि हुनेछ। र आज हामी यो जनगणना भनेको के हो, यो जनगणना किन गरिन्छ, जनगणना गर्नेको आवश्यकतालाई के गर्नुपर्छ, सरकारसँग चाहिँ अधिकार माग्नुको लागि के के कुरोको आवश्यकता छ।
ल, thank you. ल।
तर हामी तमुहरू एकदम पछि परेको अवस्था छ। त्यो पछि परेको अवस्थाले गर्दाखेरि अहिले चाहिँ सुनौलो अवसर छ 2078 सालको जनगणना। यो जनगणना भनेको हाम्रो चाहिँ अहिले अवसर छ। यो अवसरमा हामी तमुहरूले आफ्नो हक हित अधिकार माग्ने यो सुनौलो अवसरलाई हामी तमुहरूले गुमाउनु हुँदैन। योलाई चाहिँ मौका छोप्ने हो, अर्को जनगणना हामीले हेर्ने होइन। अहिले यही जनगणनामा हामीले आफ्नो हक र हित सुनिश्चित गर्नुपर्छ। र यसको विषयमा र धर्महरूको विषयमा र सम्पूर्ण विषयमा चाहिँ वक्ताहरूले चाहिँ जानकारी दिनुहुनेछ। र कसरी चाहिँ आफ्नो धर्म कसरी सेक्युर गर्ने, कसरी चाहिँ कोड नम्बर लेख्ने, कसरी भाषा लेख्ने, जात भनेको के भनेर चाहिँ अहिले प्रश्न आउनेछ। हाम्रो देश भनेको चाहिँ धर्मनिरपेक्ष देश हो। यो धर्मनिरपेक्ष देश भनेर घोषित गरिएको छ। धर्मनिरपेक्ष भनेको के भनेर त्यो पनि बुझ्नुपर्छ। र समान अधिकार, समान धर्म भन्नाले कुनै पनि धर्म मान्न हामीले पाउँछौँ, कुनै पनि धर्मलाई हामीले हेलत्तो गर्नु हुँदैन। आफ्नो धर्मलाई पनि मान्नुपर्छ, अरूको धर्मलाई पनि सम्मान गर्ने हामी बानी गर्नुपर्छ। अरूको धर्मलाई हामीले सम्मान गऱ्यौँ भने आफ्नो धर्मलाई अरूले सम्मान गर्नेछ भनी हामी सबैले त्यो मान्यता राख्नुपर्छ। साथमा मेरो पनि त्यो मान्यता छ। र हामीले यो प्रचार प्रसारको क्रममा हामी तमुहरूले आफ्नो मौलिक धर्म भाषाको विषयमा हामी धेरै ठाउँमा घुमेका छौँ, धेरै ठाउँमा पुगेका छौँ। ठाउँको धेरै समाजको जस्तो पोखराको जति पनि तमु प्ये ल्हु संघ कास्की जिल्लामा चाहिँ आबद्ध भएको समाजहरूमा हामी पुगिसकेका छौँ। र त्यसै गरी हामी भदौरे एकाइ र धम्पुस एकाइ पनि पुगेका छौँ। यसै गरी हामी।
श्री हितकाजी गुरुङज्यूलाई आफ्नो मन्तव्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब फेरि म मेरो गणना मेरो सहभागिता।
सबै कुराहरू चाहिँ एकदमै प्रष्ट गरेर गइसक्नु भएको छ।
त्यो बाहेक अलिकति कुरा छुटे जस्तो लाग्यो। जस्तै यहाँहरूको हातमा, सबैको हातमा फर्म परेको छ नि, अहिले त सबैको हातमा खाजा आइसकेको छ है, एकदमै अप्ठ्यारो स्थितिमा परेको चाहिँ सबैले हेरिदिनु होला। जनगणना २०७८ मा गणकहरूले चाहिँ चारवटा पेज भएको फर्म लिएर आउने गर्दछ, जसमा ABCD गरी अहिले तपाईँहरूको हातमा चाहिँ बी नम्बरको मात्रै परेको छ। हेर्नुहोस् त सबैजनाले एकैछिन गाह्रो नमानिकन चियालाई पनि छोडेर हेरिदिनु होला, किनभने यो इम्पोर्टेन्ट कार्यक्रम हो र यो इम्पोर्टेन्ट कार्यक्रमको लागि हामी यहाँसम्म आएका छौँ। त्यसैले चाहिँ एकैछिन धैर्य गरेर त्यो बी नम्बरको पेज चाहिँ हेरिदिनु होला। र त्यहाँ यो जात जाति, पुर्खाको भाषा, मातृभाषा, दोस्रो भाषा र धर्म भनेर पाँचवटा यो चिजलाई चाहिँ, पाँचवटा महललाई चाहिँ त्यहाँ हाइलाइट गरिएको छ, देख्नु भएको छ नि। चाहन्छु यहाँ जो पनि आफ्नो काम गरिराख्नु भएको छ अहिले एकैछिन मेरो अगाडि आएर मेरो बोली सुनिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यतापट्टि हुनुहुन्छ सबैजनालाई प्लिज बोलाउनु भयो भने यहाँले अरूलाई बुझाउन पनि सक्नुहुनेछ भन्ने विश्वास म राख्न चाहन्छु। भन्दै क्रियाकलाप जात जाति भनेको छ, अघि नै भनिसक्नु भयो, भन्नुहोस् त ल, हामी कुन जाति हौ? कताबाट भन्नुभयो? ल भन्नु पर्यो कि यो घान्द्रुकको। अब हामीले तलपट्टि खाली कोठामा के लेख्नु पर्यो त? गुरुङ भनेर लेख्नु पर्यो, बुझ्नु दिएको छ। त्यो कोठामा चाहिँ हामीले कोड नम्बर लेख्ने हो। अब हाम्रो जात जातिको कोड नम्बर चाहिँ अहिले नयाँ केन्द्रीय तथ्याङ्कले नयाँ कोड नम्बर ल्याएको है। अब त्यो हामीले चाहिँ गुरुङ भन्नु पर्यो, किनभने हामी राष्ट्रिय स्तरमा नै गुरुङ भनेर चिनिएका छौँ, त्यसैले चाहिँ हामीले गुरुङ नै लेख्नु पर्यो है त। अब कोड नम्बर कति लेख्नु पर्यो त? 11 लेख्नु पर्यो है। यो कुरा, यो कोड नम्बर चाहिँ दिमागमा राखिराख्नु पर्यो। अहिले म भन्छु यसको बारेमा। त्यसपछि यता आउनुहोस्, पुर्खाको भाषा अरे है। पुर्खाको भाषा भनेको छ, के बुझ्नुहुन्छ पुर्खाको भाषा भनेर? हाम्रो पुर्खाहरू को हुनुहुन्छ? अघि नै पनि धेरै कुरा गरेर जानुभयो यहाँ विज्ञहरूले होइन, अग्रजहरूले। हाम्रो पुर्खा को हो त? ल भन्नुहोस् त यता पछाडिपट्टि हाम्रो पुर्खा को होला?
गुरुङ।
खोइ खोइ बोलेको खोइ सुनेन सुनेन। अघिको वक्ताहरूले, उहाँ अग्रजहरूले बोल्नुभयो नि, धेरै कुराहरू बोल्नुभयो, एकदमै एकदमै महत्त्वपूर्ण कुराहरू बोलेर जानुभयो उहाँहरूले। के बुझ्नुभयो यहाँले? हजुर, गुरुङ भन्नु पर्यो कि एकदम गर्वका साथ गुरुङ हो, हामी गुरुङ हो, हाम्रो पुर्खाहरू गुरुङ हो भन्न सक्नु पर्यो है त। अब पुर्खाको भाषा भनिएको छ, के लेख्नु पर्यो त्यहाँ? गुरुङ है त, गुरुङ लेख्नु पर्यो। अनि त्यसपछि तल कोठा दिएको छ, त्यसमा कति लेख्नु पर्यो? 13 नम्बर। ल हेर्नुहोस् त, हाम्रो पुर्खाको भाषाको हजुर कोड नम्बर चाहिँ 13 लेख्नु पर्यो है। अब गणकहरू आएर पुर्खाको भाषा के हो भनेर सोध्यो भने गुरुङ भन्नु पर्यो। अनि कोड नम्बर कति रहेछ? 13, 13 भनेर लेख्नु पर्यो। फेरि अर्कै लेखिदियो भने बर्बाद हुन्छ। त्यसपछि हेर्नुहोस्, मातृभाषा के बुझ्नुहुन्छ मातृभाषा भनेर? ल भन्नुहोस् त, अघि नै पनि भनिसक्नु भएको छ यहाँ। ल मातृभाषा भनेर के बुझ्नुहुन्छ?
आमाको भाषा।
त्यही त, मातृभाषा भनेर के बुझ्नुहुन्छ यहाँले भनेको के? त्यो त गुरुङ त भइहाल्यो नि त। ल भन्नुहोस् त, खै पछाडि पछाडि हुनुहुन्छ सबैजना, अलिकति अगाडि आउनुहोस् त। त्यसै भइरहेछ यहाँ, ठ्याक्कै यही टाइममा पर्यो है। ल पुर्खा मातृभाषा भनेको हामीले सुरुमा बोल्ने भाषा, हाम्रो आमा बाबाले सिकाएको भाषा होइन। अब नयाँ बच्चा जन्मिँदाखेरि, एउटा परिवारमा नयाँ बच्चा जन्मिँदाखेरि उसले सुरुमा के सिक्छ भने आफ्नै घरबाट सिक्छ, आफ्नै आमाबाट सिक्छ। आफ्नै आमाले जे बोलेको छ उसले त्यही कुरा सिक्छ, त्यही फलो गर्दै जान्छ र पछि स्कुल गइसकेपछि चाहिँ उसले त्यही कुराहरू अरू फर्मल भाषाहरू बोल्छ र कम्युनिकेसन गर्छ। तर घरमा हुँदा चाहिँ हामी अब अहिले पनि हामी घरमा हुँदाखेरि गुरुङ भाषामा कम्युनिकेट गर्छौँ आफ्नो प्यारेन्ट्ससँग होइन, आफ्नो परिवारसँग, सबैसँग कम्युनिकेट गर्छौँ। तर हामी बाहिर गइसकेपछि हामी फर्मल भाषाहरू बोल्छौँ। त्यसैले हाम्रो मातृभाषा अथवा पहिलो भाषा भनेको चाहिँ के भयो त? गुरुङ भयो।
गुरुङ।
खोइ बोल्दै बोल्नु भएन कि?
साँझ खाजा खाँदैछन् सबै।
मातृभाषा अथवा पहिलो भाषा, पहिलो भाषा भन्नु किन भनेको भने हामी स्कुल जानुभन्दा अगाडि चाहिँ हामीले हाम्रै घरमा सिक्छौँ, हाम्रै परिवारबाट सिक्छौँ, हाम्रै बाबा आमाबाट सिक्छौँ। त्यसैले हामीले यसलाई मातृभाषा अथवा पहिलो भाषा भन्छौँ भनेर बुझ्छौँ। अब मातृभाषा के हो तपाईँहरूको भनेर गणकले सोध्यो भने के भन्ने? खै हराए के? गुरुङ भन्न सक्नु पर्यो है। अब फेरि भाषाको कोड कति छ? अघि नै भनेको थियो भाषाको कोड 13।
सबैको मुखमा आलु र उ छ।
अब यसको भाषा एउटै भएपछि कोड नम्बर पनि एउटै भयो, त्यसैले के लेख्नु पर्यो त? 13 लेख्नु पर्यो है कोठामा। ल हेर्नुहोस् राम्रोसँग। अनि त्यसपछि अब आयो दोस्रो भाषा। हेर्नुहोस् त, दोस्रो भाषा देख्नु भएको छ नि, के बुझ्नुहुन्छ दोस्रो भाषा भन्नाले? हजुर नेपाली। अरू के बुझ्नुहुन्छ? ल यता अलिकति छिटाहरूले भन्नुहोस् त। ल नेपाली हो, ल भन्नुहोस् भन्नुहोस्। पर्दछ के बुझ्नुभयो नि? हाम्रो पहिलो भाषा, हाम्रो प्राथमिकता भाषा अथवा मातृभाषा भनेको गुरुङ भएपछि अरू भाषाहरू चाहिँ दोस्रो भाषा अन्तर्गत पर्दछ। नेपाली किन भनिएको छ भने हामी नेपालमा बस्ने बासिन्दा हौ, त्यसैले अब नेपालीलाई त राष्ट्रिय भाषाको मान्यता दिएको छ, त्यसैले चाहिँ त्यो 1 नम्बरमा पर्न गयो। त्यसैले हामीले नेपालीलाई दोस्रो भाषामा राख्यौँ र नेपाली भनेर लेख्यौँ। अब नेपालीको कोड नम्बर 1 नम्बर है। यो त एकदम सजिलो छ जस्तो लाग्छ, तर दोस्रो भाषा भनेको जुनसुकै पनि हुनसक्छ है। अब इङ्ग्लिस, हिन्दी हुन्छ नि आजकल, अब जापानिज, कोरियन, त्यो सबै दोस्रो भाषा अन्तर्गत पर्दछ।
मेरो त हिन्दी हो।
बुझ्नुभयो है? अब एकदमै इम्पोर्टेन्ट छ यो धर्म। हामी कुन धर्म मान्छौँ रे, त्यही लेखिएको छ नि। कुन धर्म मान्नुहुन्छ भनिएको छ, के लेख्नुहुन्छ अब? सबैले बोन लेख्नुहुन्छ? ल अघि पनि धेरै कुरा गरिसक्नुभयो, अग्रजहरूले धेरै कुरा प्रश्न पारिदिनु भयो। हामी तमु कसरी भयो, हाम्रो तमुको अस्तित्व के हो, हामीले बोन धर्म किन मान्नुपर्छ, बोन धर्म हाम्रो कुन धर्म अन्तर्गत पर्दछ होइन, सबै कुरा उहाँले भनेर जानुभयो। बोन धर्म हाम्रो मौलिक धर्म हो, हाम्रो पुर्खादेखि मान्दै आएको, पुर्खाहरूले जे क्रियाकलाप गर्दै आएको थियो त्यसैमा हामीले चाहिँ जे आस्था राखेको छौँ त्यसैलाई नै हामीले धर्मको रूपमा लियौँ भनेर उहाँले कुराहरू धेरै प्रस्ताइदिनु भएको छ। त्यसैले हाम्रो मौलिक धर्म, हाम्रो गुरुङलाई चिनाउने र हाम्रो अस्तित्वलाई जोगाउने धर्म भनेको चाहिँ बोन धर्म हो भनेर यहाँले बुझ्नु पर्यो र बुझ्नु पनि भएको छ होला, किनभने घान्द्रुक गाउँमा चाहिँ धेरैजना विज्ञहरू हुनुहुन्छ, खेगीहरू हुनुहुन्छ। यस अर्थमा चाहिँ बोन धर्मको बारेमा धेरै राम्रोसँग बुझ्नु भएको छ। अब धर्म, कुन धर्म मान्नुहुन्छ भन्यो भने के लेख्नु पर्यो त? हजुर, बोन धर्म भनेर लेख्नु पर्यो। अनि त्यसको तलपट्टि कोठामा चाहिँ 7 नम्बर कोड लेख्नु पर्यो। बोन धर्मको कोड कति रहेछ? 7 है त। अब यहाँ कस्तो छ भने यहाँहरू अब विज्ञहरू, अग्रजहरू हुनुहुन्छ, यहाँले त बुझ्नु भएकै छ होला। तर घर परिवारमा जस्तै आमाहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, उहाँले चाहिँ यो धर्मको बारेमा अथवा आफ्नो मौलिक धर्म यो हो त्यो हो भनेर संस्कार संस्कृति के हो भनेर राम्रोसँग चाहिँ नबुझेको हुनसक्छ। उहाँहरूलाई पनि राम्रोसँग बुझाइदिनु पर्छ यहाँले होइन। त्यसै उहाँले बुझ्यो भने बल्ल विश्वास हुन्छ कि ए यस्तो रहेछ, यो हाम्रो धर्म रहेछ, यो हाम्रो संस्कार संस्कृति यस्तो रहेछ, यो हुनुपर्दो रहेछ, हामीले यो मान्नु पर्दो रहेछ भनेर चाहिँ उहाँलाई विश्वस्त हुन्छ र उहाँले आफ्नो बच्चाहरूलाई पनि बुझाउन सक्नुहुन्छ। र त्यो विश्वास भएपछि मान्छेले के गर्छ त? फलो गर्छ अनि त्यही कुरालाई चाहिँ विश्वास बढाएर अघि बढ्छ। यसैले हाम्रो बोन धर्म भयो, यसको कोड नम्बर 7 है त। बुझ्नुभयो नि? यो 5वटा चिजलाई किन हाइलाइट गरेको जस्तो लाग्छ जनगणनामा? अरू चिजहरू पनि धेरै छन्, अघि नै भनिसक्नुभयो 53वटा क्वेसनहरू छ यो जनगणनाको पेजमा। गणकहरूले 53वटा क्वेसनहरू लिएको त्यो नमुना फारम चाहिँ लिएर आउँछ। तर हामीले यो 5वटा चिजलाई मात्रै किन हाइलाइट गर्यौँ जस्तो लाग्छ, यहाँले भन्न सक्नुहुन्छ? चाहिँ यी कुराहरूले चाहिँ हामी तमुको, हाम्रो गुरुङको पहिचान, अस्तित्व लुकेको छ यसमा। यसले चाहिँ हाम्रो पहिचान, अस्तित्वलाई महत्त्व दिन्छ। त्यसैले चाहिँ यी 5वटा चिजहरूलाई चाहिँ इम्पोर्टेन्ट गरिएको छ र यही कुराको लागि चाहिँ हामी यो कार्यक्रममा, यो अभियानमा अघि सरेका छौँ। अरू नर्मली कुराहरू चाहिँ यहाँले पारिवारिक स्थिति कस्तो छ, आर्थिक स्थिति कस्तो छ, शैक्षिक स्थिति कस्तो छ, होइन, त्यो सबै त यहाँले भर्न सक्नुहुन्छ इजिली। तर यी कुराहरू जान्नु चाहिँ तपाईहरुको लागि एकदमै आवश्यक छ, तपाई हामीको लागि सबैको लागि एकदमै आवश्यक छ। त्यसैले यी पाँचहरू कुराहरूलाई हामीले जोड दिएर यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। आशा छ यहाँहरू सबै मिलेर, हामी सबै मिलेर यो राष्ट्रिय जनगणना 2078लाई सफल बनाउनेछौँ र हामी तमु हाम्रो गुरुङको संख्यालाई बढीभन्दा बढी बढाएर हाम्रो अस्तित्वलाई, हाम्रो पहिचानलाई जोगाइराख्नको लागि महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने विश्वास गर्दछु। त्यसै अब म अर्को कुरा जोड्न चाहन्छु, विशेष गरेर युवाहरूको लागि जो अहिले +2 पास गरेर अथवा ब्याचलर पास गरेर र मास्टर गरिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ इम्पोर्टेन्ट जानकारी दिन चाहन्छु। नेपाल सरकारले यो जनगणना अवधिभरमा गणक तथा सुपरिवेक्षकको रूपमा चाहिँ सरकारी भन्नाले करारमा चाहिँ जागिर खुलाएको छ। त्यसको लागि चाहिँ सुपरिवेक्षक 8,000को सङ्ख्यामा, त्यसै गरेर गणक 39,000को सङ्ख्यामा चाहिँ नेपालभरि चाहिँ माग गरेको छ। यसको लागि गणकको लागि 39,000 माग गरेको छ। यसको योग्यता चाहिँ +2 पास गरेको हुनुपर्नेछ है। अनि यसको मासिक सेवा सुविधा चाहिँ 26,610 रुपियाँ रहेको छ भने अवधि, यसको करार अवधि भने 1 महिनाको रहेको छ। त्यसै गरेर सुपरिवेक्षक 8,000को सङ्ख्यामा माग गरिएको छ। यसको लागि चाहिँ ब्याचलर्स पास गरेको हुनुपर्नेछ र यसको मासिक सेवा सुविधा भनेको 28,200 रहेको छ र यसको कार्य अवधि भनेको 2 महिनाको रहनेछ। यसबाहेक अन्य जानकारी यसबारेमा दिन चाहन्छु। विशेष प्राथमिकता यसरी दिएको छ, नेपाली भाषाको अतिरिक्त स्थानीय भाषा बोल्न, बुझ्न र अरूलाई बुझाउन सक्ने व्यक्ति भनेको आफूले चाहिँ जस्तै हामी गुरुङ भएपछि हामीले आफ्नो गुरुङ भाषा पनि जान्यो भने धेरै फाइदा हुन्छ। यदि हामी गणक अथवा सुपरिवेक्षकको रूपमा गयो भने यो पनि आवश्यक छ। र हामीले बुझ्यौँ, अब कतिपय ठाउँमा त कति कति बुढाबुढीहरूले होइन, अलिकति वयोवृद्धहरूले चाहिँ नेपाली पनि बोल्न जान्नुहुन्न। त्यस्तो अवस्थामा हामीले स्थानीय भाषा बोल्न जान्यौँ भने उहाँलाई पनि सहज हुन्छ। राष्ट्रिय स्तरको गणना तथा सर्वेक्षण वा विभागबाट सञ्चालित कुनै पनि कार्यमा अनुभव हासिल गरेको भनिएको छ। यसको लागि अब अनुभव नै चाहिन्छ भन्ने चाहिँ आवश्यक छैन। तथ्याङ्क वा जनसङ्ख्या विषय लिई स्नातकोत्तर गरेको रे। यसको मतलब जनसङ्ख्या विषय मेजर लिएर जसले चाहिँ मास्टर गरिराख्नु भएको छ र मास्टर गरिसक्नु भएको छ उहाँहरूको लागि पनि यो सुविधा उपलब्ध गराएको छ। र अनलाइन निवेदन साथ पेश गर्नुपर्ने आवश्यक कागजातहरू भनिएको छ। नेपाली नागरिकताको प्रमाणपत्र 1 कपी, त्यसै गरेर पासपोर्ट साइजको फोटो 1 कपी, त्यसै गरी शैक्षिक योग्यताको लब्धाङ्क प्रमाणपत्र 1 कपी। यदि तपाईहरूले अब गणक तथा सुपरिवेक्षक दुवैमा फर्म भर्न चाहनुहुन्छ भने +2 र ब्याचलर पास गरेको दुईटैको चाहिँ ट्रान्सक्रिप्ट चाहिन्छ। त्यसै गरेर तालिम तथा अनुभवको प्रमाणपत्र भनिएको छ, यो आवश्यक छैन। र यसको लागि यदि यहाँहरू कोही हुनुहुन्छ, अब यहाँहरूको छोराछोरी भाइ बहिनी कोही हुनुहुन्छ अब जो जागिर गरेको छैन, +2 तथा ब्याचलर पास गरेर खाली बसिराख्नु भएको छ भने अहिलेको यो जनगणनामा सरकारले जुन करारमा जागिर खुलाउनु भएको छ त्यसको लागि चाहिँ फर्म भर्नको लागि अनलाइनबाट पनि फर्म भर्न सकिन्छ। त्यसको लागि चाहिँ www.cbsgovernment.np भनेर चाहिँ लिङ्क दिएको छ। अनि यदि तपाईहरूले गुगलमा चाहिँ जनगणना 2078 भन्यो भने त्यहाँ सबै विवरण जस डाटा चाहिँ आउँछ, जानकारी चाहिँ सबै दिन्छ है। यदि तपाईँहरूको कोही त्यस्तो हुनुहुन्छ भने यहाँले चाहिँ जस हौसला गर्नुहोस्, अनुरोध गर्नुहोस्। भर्न भ्याउनु भएन, जान्नु भएन भने पनि अब चैत्रको 1 गतेदेखि चाहिँ जिल्ला जनगणना कार्यालयमा खोलिने भएकोले त्यही कार्यालयमा गएर चैतको 15 गतेसम्म चाहिँ यहाँले फर्म भर्न सक्नुहुनेछ। यति भन्न चाहन्छु र म विशेष अनुरोध गर्न चाहन्छु, एउटा युवा भएको नाताले मैले पनि आफूले यो फर्म भरिसकेँ र मैले धेरै साथीहरूलाई पनि फर्म भर्नको लागि आह्वान गरिसकेको छु र फर्म पनि भरिरहेको छ। र यो किन आवश्यक छ भने हामी युवा र हामी समुदाय जुन हाम्रो गुरुङ समुदाय छ नि, त्यसमा चाहिँ हामी युवाहरू एकदमै अग्रसर हुन आवश्यक छ। किनभने भोलिको यो अहिलेको यो जुन यो जिम्मेवार सम्हाल्नु पर्ने त पछि युवाले नै हो। त्यसैले गर्दाखेरि चाहिँ अहिलेको यो जनगणना एकदमै सुवर्ण अवसर हो। आफ्नो समुदायलाई नजिकबाट बुझ्ने, आफ्नो संस्कार संस्कृति भाषा वेशभूषालाई नजिकबाट बुझ्ने एकदमै सुवर्ण अवसर भएकोले तपाईँहरूको छोराछोरीलाई, भाइ बहिनीलाई सबैलाई यो प्रोत्साहन दिनुहोस् कि यो कार्यक्रममा सहभागी हुनुहोस् र आफ्नो समुदायलाई नजिकबाट चिन्ने अवसर प्रदान गर्नुहोस्, सेवा गर्ने प्रदान गर्नुहोस् र आफ्नो छोराछोरीलाई अगाडि बढाउनुहोस् भनेर हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पुर्खाको भाषा, मातृभाषा, दोस्रो भाषा, धर्म को बारेमा यो कोड नम्बरहरू रहेछ, त्यो मैले पनि बुझेको थिइनँ। अहिले उहाँ बहिनीले प्रश्न पार्नुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको लागि चाहिँ सबैले बुझ्ने अवसर पाउनुभयो होला जस्तो लाग्छ मलाई। अब हामी लगभग कार्यक्रमको बिट मार्नेतर्फ चाहिँ हामी लाग्नुपर्ने छ, किनभने पानी पनि पर्न लागेको छ। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यो कार्यक्रम समापन हुनुभन्दा अगाडि हाम्रो तमु प्ये ल्हु संघ एकाइ समिति घान्द्रुकको तर्फबाट जिल्लाबाट पाल्नुभएका महानुभावज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम भएको हुँदा म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको विशेष व्यक्तित्व तमु प्ये ल्हु संघ आइबहादुर गुरुङज्यूलाई पनि भाङ्गा लगाएर हात सम्मान गरिदिनुको लागि तमु प्ये ल्हु संघ जिल्लाका कार्यवाहक, त्यसै गरी वरिष्ठ समाजसेवी तथा अधिवक्ता हाम्रा दीपक दाजु,
कोड बर्बाद त गाडे।
उहाँहरू सम्पूर्णजनालाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। जिल्ला कास्की जिल्लाको तर्फबाट हाम्रो निम्पुचो गुरुङको हातबाट दिन चाहन्छु। यो समापनको कार्यक्रममा हाम्रो अध्यक्षज्यूबाट यो कार्यक्रमलाई समापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै म पनि ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय प्ये ल्हु संघ, जय घान्द्रुक, जय गुरुङ, जय तमु।
हेलो। र वनविद हाम्रा पूर्व आइजिबी साहब हेमबहादुर गुरुङ, केन्द्रका उपाध्यक्ष आइबहादुर गुरुङ र हाम्रा एउटा कानुनविद हाम्रा के अरे हाम्रो सोल्टी दीपक गुरुङ र साथै यहाँ समग्र सबै उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म एक मुष्ट तरिकाले म तपाईँहरूलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु अथवा अभिवादन गर्न चाहन्छु। मुख्य कुरो आज यो जनगणना मेरो गणना मेरो सहभागिता भनी जुन यो एउटा जनगणनाको कार्यक्रम जुन प्ये ल्हु संघबाट यहाँ आज जुन अगाडि सारिएको छ, यो कुरो आफैमा एकदम महत्त्वपूर्ण कुरा हो। त्यही कारणले गर्दाखेरि हामी गुरुङहरूले, हामी तमुहरूले आफ्नो भाषा संस्कृति पहिचानको लागि यो कुरालाई एउटा चिन्तन गर्ने र एउटा मनन गर्नुपर्ने बहुत एउटा महत्त्वपूर्ण कुरा, एउटा महत्त्वपूर्ण अवसर दिन हो।
त्यही कारणले गर्दाखेरि मैले प्ये ल्हु संघ योभन्दा 3 साल घान्द्रुकमा चाहिँ स्थापना भएदेखि मैले जुन लक्ष्यको साथ हामी अगाडि बढेका थियौँ, एउटा यहाँ घोइबो निर्माण गर्ने, एउटा नमुनाको एउटा घोइबो निर्माण गर्ने भन्ने जुन उद्देश्यले हामी अगाडि बढेका थियौँ, त्यो खासै चाहिँ यो कोभिड-19 ले गर्दा पनि विभिन्न कारणले गर्दा पनि हामी यो लक्ष्य पुरा हुन जान सकिएको छैन। तैपनि हामी यो लक्ष्यलाई ढिलै भए पनि हामी थोरै पाउने हिसाबले हामी अगाडि बढिरहेका छौँ। जहाँसम्म हामी चाहिँ नि यो लक्ष्य पुरा गरेर हामी छाड्नेछौँ। त्यसपछि आएर कुरो के त भन्दाखेरि जब प्ये ल्हु संघ घान्द्रुकमा गठन भइसकेपछि एउटा जुन कोभिड-19 को सुरुवात भयो, त्यसपछि हाम्रो बहिनी किरण बहिनीको एउटा समन्वयमा हाम्रो चाहिँ एउटा केन्द्रीय हितकाजी एउटा हाम्रो के अध्यक्षबाट जुन किसिमको एउटा दबाई चाहिँ हाम्रो एउटा समन्वयबाट हाम्रो एउटा हातमा आइपुग्यो। त्यो दबाई चाहिँ वितरण गर्ने, कोभिड-19 को चाहिँ एउटा इम्युनिटी पावर जुन दबाई हामीले वितरण गर्ने, हामीले 1 नम्बरदेखि 9 नम्बरसम्मका एउटा वडामा हामी गएर चाहिँ एउटा त्यो दबाई वितरण गऱ्यौँ। त्यो दबाई वितरण गर्दाखेरिमा हामीले प्ये ल्हु संघको एउटा आफ्नो सङ्गठन के हो, प्ये ल्हु संघ भन्ने कुरा के हो भन्ने कुरा हामीले 1 नम्बरबाट 9 नम्बरको एउटा वडाहरूमा एकदम व्यापकता साथ हामीले चाहिँ एउटा प्रचार प्रसार गर्ने मौका पायौँ। र त्यो अवसरमा मैले यसरी त्यो अवसरमा पनि मैले भनेको थिएँ, आगामी दिनमा जनगणना आउँदैछ, त्यो जनगणनामा आफ्नो एउटा पहिचान र आफ्नो एउटा धर्म संस्कारलाई एउटा आफूले मूल एउटा रूपमा चाहिँ हामीले लेख्नुपर्छ भन्ने किसिमको कुराहरू मैले त्यहाँ पनि गरेका थिएँ। र त्यसपछि आएर हामी प्ये ल्हु संघ को चाहिँ यो घोइबो निर्माण हुँदैछ, कुनै दिन हामी तपाईँको घर आँगनमा फेरि आउँदैछौँ, तपाईँहरूलाई चाहिँ तपाईँको घर आँगनमा हामी हात फिन्जाउन आउँदैछौँ भन्ने किसिमको जुन किसिमको कुरा, त्यो कुरा चाहिँ मैले पनि उहाँहरूको अगाडि राखेका छौँ। त्यो कोभिड-19 ले गर्दाखेरि अलिकति एउटा आर्थिक स्थितिहरू अलिकति विश्वको आर्थिक स्थिति पनि एकदम सङ्कटमा परेको हुनाले त्यो कुराहरू एकदम अलिकति हामी अलि पछि परिरहेका छौँ। र मैले अब घान्द्रुकमा एक प्ये ल्हु संघ एकाइ समितिको अध्यक्षको एउटा गठन भइसकेपछि यहाँ चाहिँ हामी 40% वनवादीहरू र 40% यहाँ बुद्ध मार्गीहरू, बुद्धवादी मार्गी लम्बियाहरू भएको हुनाले मैले सारा कुराहरू यहाँ फेरि 20% बाहुन क्षेत्री र चाहिँ दलितहरू भएको हुनाले हामी दुवै एउटा समग्रमा गुरुङहरू हामी एक भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले समग्र चाहिँ कुरो यो अगाडि मैले सारेको छु। जुन जातीय विभेदको कुरा जुन हाम्रो चाहिँ दीपक सोल्टीले गर्नुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नआउन्जेलसम्म ती कुराहरू जातीय विभेदको कुराहरू रह्यो होला, तर हामी चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान आइसकेपछि जातीय विभेदको कुरा जुन कुरा हटेको छ त्यो कुराले गर्दाखेरि अब गुरुङहरू एक हुने कि नहुने, मैले यहीँ चाहिँ तपाईँको चाहिँ यहीँ यो मञ्चबाट भन्छु कि तमु चाहिँ तमुहरू सबै चाहिँ एक हुनुपर्छ। तमुदेखिको अध्यक्ष जुन होम गुरुङ अहिले चाहिँ अध्यक्षमा आउनु भएको छ, उहाँलाई पनि म अपिल गर्न चाहन्छु, संविधानको धारामा धर्मनिरपेक्ष र तपाईँको जातीय विभेदको कुरा हटेको हुनाले अब हामी गुरुङहरू एक भएर जानुपर्छ। हिजोको सङ्कीर्ण विचारधाराबाट यो र त्यो भनेको जुन किसिमको कुरा संविधानले निषेध गरेको हुनाले हामी गुरुङहरू एक भएर जानु पर्ने आवश्यक त्यो देखेको छ र जानु पनि पर्छ। त्यही कारणले गर्दाखेरि मैले घान्द्रुकमा पनि सारा कुराहरू हामी चाहिँ वनवादीहरू र हामी बुद्ध मार्गीहरूलाई पनि हामी सँगसँगै जानुपर्छ। हामी धर्मनिरपेक्ष भइसक्यो हुनाले ठिकै छ, बुद्ध मार्गीहरू हुनुहुन्छ, तपाईँहरूको चाहिँ धर्मप्रति हामी एउटा सम्मान गर्छौँ। हामी हाम्रो बुद्ध एउटा वनवादी पनि हामी वनमार्गीहरूले पनि तपाईँहरूले सम्मान गर्नुपर्छ। तर एउटा वन सम्बन्धी एउटा कुरा म के गर्न चाहन्छु भने वन धर्म सम्बन्धी कुरा तपाईँको चाहिँ यो बुद्ध धर्म चाहिँ 2500 वर्ष अगाडि चाहिँ आएको भनेर चाहिँ बुद्धले चाहिँ एउटा प्रचार प्रसार गरेको, क्रिस्चियनहरूले चाहिँ अब त्यस्तै चाहिँ क्रिस्चियनहरूले कयौँ वर्ष अगाडिदेखि चाहिँ क्रिस्चियन धर्म प्रचार गरेको, मुस्लिमहरूले त्यस्तै किसिमले प्रचार प्रसार गरेको भन्ने जुन कुरा छ नि, तर वनवादी वन धर्म भनेको जुन दिन पृथ्वीको चाहिँ उत्पत्ति भयो त्यो दिन वन धर्मको चाहिँ उत्पत्ति भएको छ। त्यो सिल्दो नाल्दो त्यो प्राकृतिक धर्म प्राकृतिक पूजा गर्छौँ भनेको हामीले जुन दिन पृथ्वीको उत्पत्ति भएको छ त्यही दिनदेखि हामीले चाहिँ नि एउटा वन धर्मको चाहिँ नि एउटा भनौँ सिल्दो नाल्दो हामीले प्राकृतिक पूजा गरेको भनेको त्यो जुन दिन पृथ्वीको उत्पत्ति भएको छ त्यही दिनदेखि वन धर्म जन्म भएको। त्यही कारणले यो गुरुङहरूको एकदम चाहिँ पुरानो मौलिक एउटा पहिचान धर्म भनेको वन धर्मै हो। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि अब अहिले धर्मनिरपेक्ष भएको हुनाले सारा धर्महरू त मैले त एउटा कुरो मैले एउटा आफ्नो भनाइ कसरी राख्छ भन्दाखेरिमा तपाईको धर्मनिरपेक्ष भइसक्यो पनि एकाध हिन्दूवादीहरूले, कट्टर हिन्दूवादीहरूले सनातन हिन्दू धर्म भनेर भनेको छ। यो के भनेको? सनातन हिन्दू धर्म, सनातन हिन्दू धर्म भनेर भनेको छ। फेरि सनातन हिन्दू धर्म त्योलाई अगाडि सारेर राजनीति गर्ने एउटा उद्देश्य कट्टर हिन्दूवादी काङ्ग्रेस र कम्युनिस्टभित्रको जुन एउटा हिन्दूवादीहरूले एउटा धर्मनिरपेक्षको कुरालाई अङ्गीकार गरेको छ। यहाँ कट्टर एउटा हिन्दूवादी तब्का छ, त्यो हिन्दूवादीहरूले कट्टर चाहिँ यहाँ चाहिँ हिजोको राजतन्त्र फकाएर हिजोको हाम्रो पहिचानहरूले नामेट गरेर हिजो आफ्नो आफ्नो हाम्रो अस्तित्वलाई नामेट गरेको थियो नि, त्यो किसिमको एउटा चाल रचेको छ। त्यही कारणले हामीले यो कट्टर हिन्दूवादीहरूको लागि काउन्टर दिनको निम्ति साथसाथै हामीले बोन धर्म हाम्रो प्रचार प्रसार, गुरुङहरूको मौलिक पहिचान आफ्नो बोन धर्म हो, तर त्यसले साथसाथै हामीले चाहिँ बुद्धिस्टहरूलाई पनि अरू धर्मावलम्बीहरूलाई पनि लगाएर साथसाथै लगाएर उसको काउन्टरमा च्यालेन्ज दिनुपर्ने स्थिति छ। त्यही कारणले गर्दाखेरि यो कुराहरू एकदम चाहिँ हामीले बुझ्नै पर्ने जरुरी छ। त्यही कारणले गर्दाखेरि आगामी दिनमा हामीले मैले प्ये ल्हु संघ हाम्रो जुन लक्ष्यको साथ हामीले अगाडि प्ये ल्हु संघ गठन भएको थियो त्यो लक्ष्य पुरा भएको छैन। आगामी दिनमा यो कोभिड-19ले गर्दा पनि हामीलाई धेरै धेरै आर्थिक स्थितिमा हामीलाई धेरै डिस्टर्ब बनायो। आगामी दिनमा चाहिँ तपाईँहरूको घर दैलोमा पनि यहाँ उपस्थित हुनुभएका हाम्रो मान्यजनहरूसँग पनि हामीले एउटा आर्थिक सम्बन्धी धेरै कुराहरू चाहिँ उहाँसँग पनि एउटा दुई हात थाप्नुपर्ने स्थितिहरू छ। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ एउटा जुन धर्म सम्बन्धी जुन एउटा हाम्रो कार्यक्रम सम्बन्धी जुन एउटा केन्द्रबाट तपाईँहरू आउनुभयो र यहाँका जनतालाई एउटा प्रशिक्षण जस्तो दिनुभयो र एकदम चाहिँ मार्मिक तरिकाले आफ्नो भनाइहरू राख्नुभयो, त्यो आफैमा सान्दर्भिक छ। म प्ये ल्हु संघ एकाइ कमिटीको अध्यक्षको नाताले तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले यो प्ये ल्हु संघ अबको दिनमा पनि सम्पन्न भइसकेपछि आजका जस्तै तपाईँ अतिथिहरूलाई उद्घाटनको लागि अथवा चाहिँ यो प्ये ल्हु संघ गोइमो बनाइसकेको लागि तपाईँहरूलाई फेरि हामी चाहिँ त्यो गोइमो हेर्नको निम्ति पनि एउटा तपाईँलाई चाहिँ निमन्त्रणा गर्न निम्ति मैले ठुलो एउटा चाहिँ मैले एउटा योजना त्यो रहेको छ। र त्यो प्ये ल्हु संघ बनाइसकेपछि फेरि तपाईँहरू एक दिन चाहिँ हाम्रो घान्द्रुकको प्ये ल्हु संघ कस्तो बनाएको छ त, इकाइ कमिटीको अध्यक्षको एउटा नेतृत्वमा कस्तो बनाएको रहेछ त भन्ने किसिमको कुरो एक दिन चाहिँ तपाईँहरूले फेरि हामी घान्द्रुक चाहिँ निमन्त्रणा गर्ने एउटा स्थिति पक्कै पनि आउने छ। र त्यही कारणले गर्दाखेरि अन्तमा जुन किसिमको एउटा जुन दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभयो त्यो एकदमै चाहिँ म प्ये ल्हु संघ सम्पूर्ण वर्गहरू सम्पूर्ण यहाँ उपस्थित भएका हाम्रो चाहिँ आइजिबी साहब, हाम्रो चाहिँ केन्द्रीय अध्यक्षज्यू, प्ये ल्हु संघको भातृ सङ्गठन महिला सङ्गठनका चाहिँ सदस्यज्यूहरूलाई फेरि म धन्यवाद दिँदै आजको कार्यक्रम यहाँ समापन भएको एउटा घोषणा गर्छु। धन्यवाद।
नमस्कार गर्न चाहे, किनभने यहाँ तमु पाल्नुभएका हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। सम्पूर्णजनालाई यहाँ घान्द्रुकको आमाहरूले यहाँ दाजुभाइ कार्यक्रम हेर्ने इच्छा व्यक्त कार्यक्रम प्रस्तुत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भयो भयो, जाने बेलामा बल्ल ए तेरिका।
माया त जाने बेलामा दिन्छु नि त।
मरिसकेपछि दबाई भने जस्तो भयो है।
हेर्नु न,
ल अब नाच्नुहोस्, नाच्नुहोस् अब। ल।